फेरि हिँड्दै हिँड्दै यही एउटा शङ्खको निर आएको के, शङ्खसम्म। हेर्दा हेर्दाखेरि पनि खाउँ खाउँ जस्तो क्या त्यो सेल त, कति मिठो होला जस्तो।
सेल थियो ल
होला। नमस्कार है जो जो लप्पा अहिले सबैलाई।
सबैलाई।
अहिले हामी यता धरानतिर है, धरानतिर बिहान बिहान उसमा जान लाग्यो क्या, त्यो पाथीभाराको लागि निस्किन लाग्यो बिहान। अहिले लगभग कति बजे दाइ
अब हिँड्ला
हिँड्नलाई बज्यो कति चाहिँ?
5:30।
उहाँ चाहिँ हाम्रो गुरुजी है, अहिले भर्खर एकैछिनको लागि मात्रै बनेको क्या त्यो गुरुजी पनि। अब खोइ अब एकछिन पछि फेरि छोडेर हिँड्ने हो कि फेरि गुरुजी पनि के हो के हो।
कहाँ छोरो हिँड्छ, त्यो छोरो हिँड्न पाउँछ र भने।
दाइ त्यसो कति बजे पुग्छ भने गाडी?
हामी त्यस्तै लगभग 5:30तिर पुग्छौँ हामी।
तपाईँले गाडी चाहिँ यहाँ बसेर चलाउनु कि पछाडि बसेर?
अगाडि बसेको छ।
हो हाम्रो भाउजू है, दाइ भाउजू। उहाँ गुरुजी हो त
अहिलेको लागि हो।
अहिलेको लागि। धरानको बस पार्क, यो चाहिँ घन्टाघर है, बस पार्क ट्याक्क आइपुग्यो। यो चाहिँ टेम्पो पार्क है साथीहरू। अहिले हामी यता बिहान बिहान 6 बजेको समय है साथीहरू अहिले।
पहिला हामी जाँदाखेरि त छ त्यही तरकारी।
अब यहाँबाट सिधा अब भेडेटारतिर जाने होला क्या साथीहरू। भेडेटार जाने, त्यहाँ अलिकति त्यो अब यसो खानासाना पकाउन तरकारीहरू लिनु सक्यो, त्यसैले त्यतातिर जाने। यतातिर बजारै खोलेको रहेनछ तरकारीतिर। काठमाडौँतिर भइदिए अब यता 4 बजेदेखि सुरु हुन्थ्यो तरकारीहरूको, 3 बजे 4 बजेदेखि तरकारी रग्ने त कति हुन्थ्यो। अब यतातिर त खोइ तरकारी बजारै नखोल्ने रहेछ। अब भेडेटारतिर अब पाउँछ होला क्या तरकारी, अनि त्यहीँबाट नमस्ते झर्नातिर जाने, एकछिन भेडेटार घुम्ने अनि नमस्ते झर्ना जाने। एकदमै राम्रो क्या यो पहाडको। माथि के को टावर रहेछ, टावर हो कि के हो खै त्यो। त्यो सबै भए त धर्को चाहिँ धागो धागो जस्तो देखेको क्या सब। 7 बजे है साथीहरू, अहिले त भेडेटार आइपुग्यो। भेडेटारनिर ट्याक्कै आइपुग्यो क्या साथीहरू। अहिले 6 बजेतिर हिँडेको हो त, 1 घन्टा ट्याक्कै लाग्यो। 1 घन्टाको भित्रमा हामी चाहिँ यहाँ त भेडेटार। अब खानासाना खानलाई यता तरकारी किनौँ भनेर हेरेको, खोइ अब कुन कुन के तरकारी किन्ने हो। साग रहेछ, यो त अचार चक्लेट हो नि, यो त चक्लेट होइन, यो चक्लेट पो रहेछ। एउटाको 50 रुपियाँ र 100को 3 मुठा रे साग। तर हुन त उता काठमाडौँ पाटनतिर पनि यस्तै हो हुन त, त्यस्तो त पर्दैन। 25-25 रुपियाँ चाहिँ पर्छ है, 30 रुपियाँ भन्छ, 25-25 रुपियाँ चाहिँ दिन्छ। 6 मुठा जति लाने रे, 6 मुठा। गोलबेरा एक पोका। दाइ गोलबेरा कति थियो? ए 100 रुपियाँ रहेछ गोलबेराको। इम्लीको प्याकेट रहेछ यार, त्यो सुकेको है। कति रुपियाँ हो क्या अरे खै यसको? ए यो इम्ली पनि 100 रुपियाँ रहेछ। त्यहाँ गोलबेरा प्याकेटको 100, उ त्यो खोर्सानी पनि 100 रहेछ। यो इम्ली पनि 100 रुपियाँ रहेछ। सिमी पनि 2 मुठा। तरकारी किन्ने तरकारी किन्दैछन्। अब म चाहिँ यसो भोक लाग्यो जस्तो एक कप चिया खान जानु पऱ्यो। अहिले यता सबैजना चिया खान, चियाको तर्फ है, चिया खान हिँड्दैछन् क्या साथीहरू। टक्क चिया खाने। हेलो, आमै सेल त कति मिठो होला जस्तो देखिन्छ त यार, हेर्दा हेर्दाखेरि पनि खाउँ खाउँ जस्तो क्या त्यो सेल त कति मिठो होला जस्तो।
सेल थियो
हाम्रो दाईहरू है सबैजनाले बस्दैछन्। यताबाट बाहिर हेरौँ न कति राम्रो भ्यू देखिन्छ यहाँबाट। यो के भ्यू टावर है, अहिले भ्यू टावर त गइँदैन होला साथीहरू, किन भन्दाखेरि अनि गाडी साडी पनि अब माथि भ्यू टावर त गइँदैन होला, किन भन्दा अब गाडी यहाँ चिया कप खाएर हिँडिहाल्ने भन्ने जस्तो कुरा छ। त्यसैले माथि भ्यू टावर गइँदैन, बरु चाहिँ नमस्ते झरना, त्यो झरनातिर गएर त्यहाँ खानासाना पकाएर यता खानासाना खाने हिसाब गर्नु पर्ला। त्यही भनेको छ कि त्यहीँ खाना खाने हिसाब किताब छ जम्मा सबैको। अनि यहाँबाट यो
धेरै टाढा छ।
भेडेटारको बजार त खासै छैन, यहाँ टावर एउटा छ। टावर त मैले अघि त्यो भिडियोमा देखाइहालेँ है साथीहरू, तर टावर छ। अनि यतातिर चाहिँ के त्यो एउटा शङ्ख छ क्या, शङ्ख छ त्यहाँ, यसो जाउँ कि भनेको, खै फेरि त्यहाँ चिया सिया भनेको छ। अब चिया चाहिँ पाक्यो कि नै, चियाहरू चाहिँ पाक्यो कि पाकेन खै। अब यहाँ भाउजूहरू पनि यसो हेरौँ कि भनेको, फेरि चिया खाएर सबैजना हिँडिहाल्ने हो क्या, फेरि त्यो टाइम लस भयो, यता धेरै टाइम गयो भने उता गाह्रो हुन्छ फेरि। ल त्यहाँबाट फेरि हिँड्दै हिँड्दै यही एउटा शङ्खको निर आएको के, शङ्खसम्म शङ्ख हेर्नलाई आएको है। अब यहाँ पनि पुगिहाल्यो। बाट दाइ।
पाटनबाट?
हजुर।
ए पाटन दरबार।
हजुर।
कान्छा राजाको गाउँबाट आएको रहेछ।
हजुर हजुर।
जेठा राजा हनुमान दरबार। लो टिका लाउनु
यो महादेवको मन्दिर है साथीहरू, यो शङ्करराज महादेवको शङ्केश्वर मूर्ति मन्दिर महादेवको रहेछ हो।
शङ्खेश्वर मूर्ति मन्दिर भने। ल ल टिका लाउने नि यता टिका।